आउनुहोस्, आज हामी परमेश्वरको वचनतिर जानेछौँ। गए हप्तामा तपाईँलाई सिकाएको थिएँ प्रार्थनाको विषयमा, मैले तपाईँलाई केही कुराहरू बताएको थिएँ। याद छ तपाईँहरूलाई? यदि याद छ भने हामी अगाडि बढौँ। आज फेरि म तपाईँलाई सिकाउनेछु प्रार्थना कसरी गर्ने त, सुरुदेखि लिएर अन्तिमसम्म कसरी गर्ने प्रार्थना, सुरुमा के भन्ने हो, बिचमा के भन्ने होला, लास्टमा के भन्ने होला, मलाई त आउँदै आउँदैन भन्ने विश्वासी पनि आज हुनुहुन्छ। अनि कतिजनालाई फेरि कस्तो हुन्छ भन्दा दिनमा 2 घन्टा 24 मिनट प्रभुलाई दिनु है भन्ने, 2 घन्टा 24 मिनट अरे मान्छे यहाँ 2 घन्टा प्रार्थना के अरे 2 मिनट प्रार्थना गर्न सकेन, कताको 2 घन्टा 24 मिनट, यो पास्टर बाबु त 2 घन्टा 22 मिनट थपिदियो भनिरहेको हुन्छ। त्यो कारणले प्रार्थना चाहिँ आज मैले सिकाएको तरिकाले गर्नुभयो भने 2 घन्टा के तपाईँ 4 घन्टा पनि बिताउन सक्नुहुन्छ। आमेन। त्यो तरिका म तपाईँलाई सिकाउनेछु। हुन त मैले यो तरिका गए वर्ष पनि सिकाएको थिएँ, त्यतिखेर हाम्रो विश्वासी धेरै हुनुहुन्थेन, तर अहिले चाहिँ जस धेरैजना नयाँ थपिसक्नु भएको छ। अनि त्यही कारणले प्रार्थना गर्ने तरिका आज म तपाईँलाई सिकाउने छु। तपाईँको प्रार्थनाको जवाब नआउनुको कारण पनि कतिपल्ट तपाईँले सही तरिकाले प्रार्थना नगरेर हुनसक्छ। भन्न खोजेको माग्न, अब प्रार्थना त जसरी गरे पनि परमेश्वरले सुन्नुहुन्छ, नसुन्ने होइन, तर ढिलो चाँडो हुन्छ। त्यही कारणले अलिकति आज म तपाईँलाई अर्को तरिकाको प्रार्थना सिकाउने छु। अनि यो प्रार्थनाद्वारा तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। अनि यो तरिकामा तपाईँलाई अहिले हामी फेरि प्रार्थना कसरी गर्ने भन्ने तरिका किन सिक्दैछौँ भन्दा हरेक वर्ष हाम्रो विषय चाहिँ नयाँ भइरहेको हुन्छ एक त। अनि त्यो कारणले हामीले प्रार्थना गर्ने तरिका सिकाउनु पनि पर्ने हुन्छ। अर्को कुरा के छ भन्दा केही समयदेखि तपाईँलाई थाहा छ होला, मैले बाइबल स्कुलमा पढाउने कुराहरूलाई मण्डलीमा केही हप्तामा लानेछु भनेर मैले भनेको थिएँ, याद छ तपाईँहरूलाई? त्यो कारणले मैले विश्वास कस्तो हुनुपर्छ, विश्वास गरिसके पछाडि कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ, विश्वास गरिसके पछाडि कसरी अगाडि बढ्ने, प्रार्थनाको उत्तर पाउन 5वटा कुरा हुनुपर्छ भनेर मैले बताएको थिएँ। अनि प्रार्थना भनेको के हो भने पनि मैले सिकाएको गएँ हप्ता। अब आज सिकाउँदै चाहिँ प्रार्थना कसरी गर्ने, फेरि अर्को हप्ता त्यही अनुसारको जाँदै गर्छ। पवित्र आत्माले जे जे भन्नुहुन्छ, जे जे सिका भन्नुहुन्छ त्यही अनुसार जानेछौँ। हुन्छ, तपाईँहरू तयार हुनुहुन्छ प्रार्थना कसरी गर्ने भन्ने सिक्नको लागि? ल हुन्छ, आउनुहोस् मत्तीको पुस्तक 6 अध्यायमा जाउँ, 9देखि हामी 13 पदलाई पढ्नेछौँ। मत्तीको पुस्तक 6 अध्यायको 9, प्रार्थना कसरी गर्ने भन्ने विषयमा आउँछ कुरा। अनि धेरै जस्ताले यो मत्ती 6 अध्यायको 9देखि 13 पदसम्मको वचनलाई पढेर प्रार्थना त 1 मिनट पनि रहन्छ भनेर यति मात्रै गरेर आमेन गरिदिरहेको हुन्छ। प्रार्थना कति रहेछ अरे, 1 मिनट पनि नरहेछ। यो पास्टर बाबुले त 2 घन्टा 3 घन्टा भनेको थियो प्रार्थना रहेछ, लास्टमा यसरी सिकाएको 30 सेकेन्डको त्यसै यार भनेर चाहिँ भनिरहेको छ। तर वास्तवमा परमेश्वरले एउटा के भन्छ, एउटा स्याम्पल मात्रै दिनुभएको हामीलाई, यो तरिकाको प्रार्थना होस् है तिमीहरूको भनेर एउटा प्याटर्न बनाइदिनु भएको परमेश्वरले। अब यो तरिकाको वचन बुझ्न जरुरी हुन्छ। त्यो कारणले अब यो तरिकाको प्रार्थना गर भन्नुभएको मत्ती 6 अध्यायको 9 देखि एकजनाले पढ्नुहोस् त।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर।
हे हाम्रा पिता, जो स्वर्गमा हुनुहुन्छ,
हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ,
तपाईको नाउँ पवित्र होस्।
आमेन। परमेश्वरको नाउँ पवित्र होस् भन्न खोजेको परमेश्वरलाई उचाल्ने काम, परमेश्वरलाई प्रशंसा दिने काम अथवा आराधना दिने काम चाहिँ हामीले गर्नुपर्छ। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, सुरुवातमा तपाईँले गीत गाउन नजाने पनि, तपाईँले जाने पनि, परमेश्वरले तपाईँको आराधनालाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। कतिजना भन्छ वास्तवमा त गीत गाउनै जान्दैन, कसरी आराधना गर्ने त, खै गाउनुहोस् त, गाउनुहोस् त भन्नुपर्छ, अनि गीतै अर्को आउँछ। अब परमेश्वरको चोखो वेदी मन पऱ्यो, परमेश्वरको चोखो वेदीमा सायदले गर्छ है, सायदले परमेश्वरको चोखो वेदीमा है, हामीले गाउने बेला नि परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, पुरा ऱ्याप चाहिँ क्या यो त्यसो गरेर पनि परमेश्वरलाई मनपर्छ। तपाईँले जाने नजाने आराधना गर्नु त परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, अनि के अरे ए अँ है। तर तपाईँले याद गरी गरी गीत गाउनुभएको छ, परमेश्वरलाई त्यही कुरा मनपर्ने हो क्या। तपाईँले जानुहोस् न, तपाईँले हेर्नुभयो भने हाम्रो एकजना पास्टर हुनुहुन्छ इन्डियातिरको, उहाँले गीत गाउनै जान्नुहुन्न, तर पनि उहाँको सेवक आमा लाखौँ मान्छेहरू जान्छन् यार। गीत गाउन जान्नुहुन्न आफूले, फेरि कहिले कहिले गाइहाल्नु भयो भने पनि यहाँ कस्तो सुनिन्छ गीत त, हाँसो लाउँछ मलाई त।
तर जानी नजानी गरेको आराधना पनि परमेश्वरले स्वीकार गर्नुहुन्छ क्या। आमेन। अब जान्दिनँ म आराधना गर्न भने दिनका दिन मोबाइलै मात्रै बजाएर दुःख हुन्छ। तपाईँले आराधना गर्नु भएन, मोबाइलले गरेर आराधना। तपाईँले कहिले गर्ने अनि? हो कि होइन? आफूले पनि गर्नु पऱ्यो नि त। त्यही कारण आफूले आराधना गर्ने, भजन गाउने, कम्तीमा गनेर गनेर तपाईँले 5वटा भजन गाउनुहोस्, 5वटादेखि 6वटा भजन। यदि अन्य भाषा आउँछ भने अब हुन त अन्य भाषा नगरे नि हुन्छ, नर्मल तपाईँले के अरे सुरुमा भजन मात्रै गाएर परमेश्वरको चोकवेदीमा गाएर भन्नु हो, प्रभु तपाईँ परमेश्वर, तपाईँ साँच्चै तपाईँको चोकवेदीमा मेरो जीवनलाई चढाउँछु, मेरो अन्धकारको जीवनलाई ज्योतिमा ल्याउने परमेश्वर तपाईँलाई धन्यवाद भनेर धन्यवाद गर्दै हामी परमेश्वरको महिमा गर्न सक्छौँ क्या। सुरुमा मैले भन्न खोजेको धन्यवाद सहित परमेश्वरको अगाडि जाने, प्रशंसा गर्ने, उचाल्ने काम गर्ने, उहाँलाई धन्यवादका भेटीहरू चढाउने, त्यो भनेको आराधनाद्वारा गर्न सकिन्छ। आमेन। त्यही कारणले प्रार्थनाको सुरुवात तपाईँले आधा घन्टा जति लगभग आराधनामा जान्छ। 5वटादेखि 6वटा गीत गाउनुभयो भने आधा घन्टा गयो। अब 2 मिनटको प्रार्थना कतिमा आयो? आधा घन्टामा आयो। आयो कि आएन? आयो नि त। अब फेरि अब हेर्नुहोस् है, अब यो आराधना किन गर्नु त भन्दा प्रेरितको पुस्तक जानु 16 अध्यायको हामी 25 पद पढ्नेछौँ। हेर्नुहोस् है त्यहाँनिर के छ। प्रेरितको पुस्तक 16 अध्यायको 25 पद।
तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए।
के गरेका थिए अरे? आधा रातमा प्रार्थना गर्दै भजन गाइरहेका थिए अरे। आमेन। भनेपछि त आराधना गर्दै प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँनिर पनि स्पष्ट भयो। र सुरुमा आराधना गर्ने, परमेश्वरको प्रशंसा गर्ने, उचाल्ने उहाँलाई। तपाईँ देख्नुहुन्छ मण्डलीमा हामी सुरुमा परमेश्वरलाई मजाले उचालिरहेको हुन्छौँ। कारण के छ भन्दा परमेश्वरलाई प्रसन्न तुलाएको क्या। उहाँ अलरेडी प्रसन्न हुनुहुन्छ, उहाँलाई घरिघरि खुसी तुलाउनु परिरहेको छ भन्ने कुरो होइन, तर आराधनाको भाग उहाँलाई मनपर्ने भएर। जस्तै तपाईँको आमा बाबा तपाईँबाट अलरेडी खुसी हुनुहुन्छ, तर कहिले कहिले आमा बाबालाई गिफ्ट दिँदा आमा बाबा रमाउँछन्, खुसी हुन्छन्। आमाको बर्थडेमा अनि आमा बाबाको एनिभर्सरीमा, विवाहमा, बर्थडेमा गिफ्ट दिनु पऱ्यो भनेर दिनुभयो भने आमा बाबा मक्ख परेर हुन्छ क्या, हो कि होइन? खुसी हुन्छ नि त, ए आमा त्यसै खुसी छन् कि किन दिनु पऱ्यो बर्थडे गिफ्ट, नदिने हुन्छ र कोही? हुँदैन, दिइरहेको हुन्छ। मैले भन्न खोजेको यहाँनिर आमा बाबालाई खुसी तुलाएको हो क्या त। बेला बेला अब बर्थडे आउनुपर्छ भन्ने छैन, बेला बेला यसो गरेर गिफ्ट दिने, आमा बाबालाई खुसी बनाउने काम पनि गर्नुपर्छ। तपाईँले यदि आफ्नो आमा बाबालाई आदर गरेर खुसी बनाउनुहुन्छ भने नि, बेला बेला धेरै होइन, 2 महिनामा एकचोटि गिफ्ट दिएर हेर्नुहोस्, आमालाई खुसी बनाएर हेर्नुहोस्, 2 महिनामा एकचोटि गिफ्ट दिएर, अनि परमेश्वरले तपाईँको जीवनमा कसरी काम गर्नुहुन्छ तपाईँ आफै दङ्ग पर्नुहुन्छ क्या। सालौँ सालदेखि तपाईँको बन्धन छ भने पनि आमालाई एउटा गिफ्ट दिनाले मात्र पनि तपाईँको त्यो बन्धन खोलिन सक्छ। किनभने आमाहरूलाई आदर गर्ने, आमा बुवालाई आदर गर्ने, प्रेम गर्ने व्यक्तिलाई परमेश्वरले पनि प्रेम गर्नुहुन्छ। परमेश्वरले भन्छ, मैले दिएको संसारको आमा बुवालाई त तैँले प्रेम गर्न सकेनस् भने मलाई के गर्छस्? गर्दैनस्। तँलाई आफ्नै पेटमा राखेर तँलाई कति कष्ट भएर जन्माउने, त्यो सुत्केरी वेदनालाई खपाइ खपाइ तँलाई जन्माउने तेरो आमालाई त तैँले आदर गर्न सकेनस्, तँलाई दुःख कष्ट गरेर हुर्काउने, तँलाई पढाउने, तँलाई खुवाउने आमा बुवालाई त तैँले आदर गर्न सकेनस् भने तैँले मलाई के आदर गर्छस्? त नरक नै जा, त्यहीँ ठिक छस् त। भूतलाई आदर गर्छ भने भूततिर पठाइदिनुहुन्छ, अनि भूत सिधै आएर आथु भन्दै भन्दै भने, किन भन्दा आमाबालाई आदर नगरेको कारणले। त्यही कारणले हामीले चाहिँ गर्नुपर्छ त्यो कुरा। मैले भन्न खोजेको यहाँनिर आराधनाद्वारा सुरु गर्ने क्या, परमेश्वरलाई आराधना दिने। परमेश्वर अलरेडी मक्ख पर्नुभएको छ, अलरेडी खुसी हुनुहुन्छ। हामी उहाँमा आयौँ, पश्चाताप गऱ्यौँ, पापबाट अलग बस्यौँ, उहाँ खुसी हुनुभयो। तर हामीले आराधना गर्न चाहिँ जरुरी हुन्छ। तर सुरुमा जब तपाईँ प्रार्थना गर्नुहुन्छ, आराधनाबाट सुरु गर्नुहोस्। फेरि सुखमा मात्रै आराधना गर्ने, दुःखमा नगर्ने होइन। अब दाउद त सुखमा मात्रै नाचेर गाएर कसले के भन्ला भनी नसोचिकन दाउदले आराधना गरे, नाचे परमेश्वरको लागि। नाच्दै गर्दा उनको श्रीमतीले के भने, जेठी श्रीमतीले, ओइ दाउद, के तँलाई लाज लाग्दैन यत्रो मान्छेको अगाडि आए त राजा होस् त, लाज पचेको तेरो भनेर चाहिँ उसले त्यति भनिदिएको थियो। दाउदले गरेको आराधना उसलाई मन परेन। परमेश्वरले के गर्नु त? जिन्दगीभरि उसको कोखलाई बाँधिदिनु भयो। ऊ कहिले पनि प्रेग्नेन्ट भएन, छोराछोरी नै पाएन क्या। कारण के थियो त? परमेश्वरको आराधना मन पराएन। यहाँ पनि हामी परमेश्वरको आराधना कसैले जानेन, गाउन जानेन भनेर मन ए यसले बेकार गाउँछ भने मन नपराउने, त्यस्तो गर्नु हुँदैन। उसले जानी नजानी भए नि परमेश्वरलाई आराधना गर्न खोज्दैछ क्या। आमेन। त्यो कारण गर्न दिनुपर्छ। कतिको कम्प्लेन हुन्छ, ए आराधनामा त के गाएको त्यसले यार, के अरे होला आराधनामा, ए ब्या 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 ब्या, के अरेको गाउनै नजाने चाहिँ। तर जाने नजाने उसले परमेश्वरलाई आराधना गर्छ, तपाईँ त्यही पनि छैन, उल्टो हेरेर के अरेको भनेर उल्टो परमेश्वरको नामलाई उ गर्ने कुरो। त्यो कारण आराधना भन्ने कुरा चाहिँ जसरी हामीले सकिन्छ परमेश्वरलाई दिने काम चाहिँ गर्नु। जसरी प्रेरित पावल तपाईँले हेर्नुभयो भने दुःखको घडीमा उनीहरूलाई त परमेश्वरको प्रचार गर्दै हिँड्यो, परमेश्वरको काम गर्दै हिँडेका छन्। परमेश्वरको काम गरेर हिँड्दा हिँड्दा पनि, सेवा गरेर हिँड्दा हिँड्दा पनि दुःख आयो। ड्याम कि ड्याम पिटेर, छडी लाएर, कपडा च्यातेर, खुट्टामा ठेङ्गुरो ठोकेर छोडिदिए, जेलमा हालिदिए, ला मर। तर पनि उनीहरू दुःखको घडीमा पनि परमेश्वरलाई आराधना गर्न चाहिँ छोडेनन् क्या। आमेन। क्लियर कुरा थाहा थियो कि हामी प्रार्थना गर्ने हो, आराधना नि गर्नुपर्छ, परमेश्वरलाई उछाल्नुपर्छ। यस्तो दुःखको घडीमा पनि हामीले परमेश्वरलाई उछाल्नुपर्छ, सुख घडीमा पनि उछाल्नुपर्छ। आऊ आराधना गरौँ भनेर दुईजना मिलेर यसो हेरे हातमा चाहिँ के अरे केही पनि छैन बजाउने कुरा, यसो हेरे हातमा चेन बाँधेको छ, यसैले बजाउँ, ठप ठप बजाउँदै परमेश्वरको आराधना गर्दै। आमेन। यस्तो हुनुपर्छ क्या। जब यो खालको गर्छौँ परमेश्वरलाई मनपर्छ। त्यही कारण सुरुमा हामी जब प्रार्थना गर्छौँ, प्रार्थना कसरी गर्ने भन्ने कुरामा आउँदै गर्दा मैले भनिहालेँ, आराधनाद्वारा सुरु गर्ने। आमेन। नेक्स्ट कुरा पढ्नुहोस् त, मत्ती 6 अध्यायको 10 पदतिर जाउँ त।
तपाईँको राज्य आओस्,
तपाईँको राज्य आओस्,
तपाईँको इच्छा स्वर्गमा जस्तो छ,
तपाईँको इच्छा स्वर्गमा जस्तो छ,
त्यस्तै यस पृथ्वीमा पुरा होस्।
फेरि भन्नुहोस् त।
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ, त्यस्तै यस पृथ्वीमा पुरा होस्।
आमेन। अब यसले भन्न के खोजेको? कसैलाई थाहा? प्रभु तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य यस पृथ्वीमा जस्तो तपाईँको स्वर्गमा छ त्यस्तै होस्, त्यति मात्रै गरेर हुन्छ, सकियो। तर वास्तवमा यो वचनले भन्न के खोजेको भन्दा स्वर्गमा परमेश्वरको जस्तो राज्य छ त्यस्तै यस पृथ्वीमा आउँछ। स्वर्गमा के छ? शान्ति छ, आनन्द छ, बिमारी छैन, पाप छैन, नराम्रो कुरा छैनन्, सबै कुरा बेस्ट भन्दा बेस्ट छ। आमेन। त्यो बेस्ट भन्दा बेस्ट कुरा यस पृथ्वीमा आओस् प्रभु भनेर प्रार्थना गर्ने। अब त्यसको अर्थ के हो? देशमा असल असल व्यक्तिहरू हुन सकोस्, भ्रष्टाचार, यो चोरी पापहरू के के छन् सब हट्न सकोस्, बलात्कारहरू गरिरहेछन् त्यो कुराहरू हट्न सकोस्, चोर्ने कामहरू हट्न सकोस्, ठग्ने काम हट्न सकोस्, घुस खाने काम हटोस्, परिवारमा एकता छैन, आफ्नै आमा बुवालाई आदर गरेर आउँदैन, आफ्नै बहिनी दिदी बहिनीलाई मारिरहेको हुन्छ, दाजुभाइलाई मारिरहेको हुन्छ, यस्ता कुराहरू हटोस्, तपाईँको राज्य आओस् प्रभु, घरमा शान्ति मिलोस्, आनन्द मिलोस्। यस्ता कुराहरूको लागि प्रार्थना गर्ने, देशहरूको लागि प्रार्थना गर्ने, मानिसहरूको लागि प्रार्थना गर्ने, छिमेकीहरूको लागि प्रार्थना गर्ने भनेर खोज्नुभएको। आमेन। अब देशहरूको लागि प्रार्थना गर्नु पर्यो, छिमेकीहरूको लागि प्रार्थना गर्नु पर्यो। वरपरमा को छन् तपाईँले चिनी जानेको जान्नुहुन्छ भने उनीहरूको नाम लिएर प्रार्थना गर्नुहोस्। मण्डलीमा हुनुहुन्छ मण्डली परिवारको नाम लिएर प्रार्थना गर्नुहोस्। विषय थाहा छैन नाम लिएर प्रार्थना गर्नुहोस्, तर प्रार्थना चाहिँ गर्नुहोस् मेरो प्रियहरू, किनभने प्रार्थना गर्न जरुरी हुन्छ। त्यसरी गर भन्न खोजेको अब प्रभुको राज्य आओस्, राज्य आओस्, राज्य कसरी आउँछ? गर्नु पऱ्यो नि त, प्रार्थना बुझ्न पऱ्यो नि त, हो कि होइन? त्यो कारण यस्ता कुराहरू प्रभु तपाईँको होस् यस पृथ्वीमा भन्न खोज्या, त्यो कारण उहाँको राज्य यस पृथ्वीमा आओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। कतिले त भन्छ पास्टर बाबु मेरो त जम्मा एउटा कोठा छ, हामी 6 जना परिवार छौँ, कसरी प्रार्थना गर्ने? बिहान उठेर हल्लै हल्ला गर्छन्, प्रार्थना गर्ने कुरो भएन। अब बेलुका पनि त्यस्तै खान्छन्, खाएपछि थकेर आउँछ, निन्द्रा लाउँछ। प्रार्थना गर्ने समय दिउँसो गर्नुहोस् न त, दिउँसो त म काममा जान्छु, अनि प्रार्थना नगर्ने त भन्ने हुन्छ। तर एउटा कुरो के छ भन्दा प्रार्थना तपाईँले यदि गर्नुहुन्छ भने तपाईँको परिवार कति बजे उठ्छ त्योभन्दा 1 घन्टा पहिला उठेर तपाईँ प्रार्थना गर्ने हो। तपाईँको परिवार बिहान 7 बजे उठ्छ, मलाई थाहै छ। कसैको श्रीमान चाहिँ बिहान 5 बजे उठ्दैनन्, छोराछोरी 5 बजे उठ्दैनन्। अब अक्कल जुक्कल कसैको 6 बजे श्रीमान काममा जानु छ भने झुटै कुरा हो, नत्र भने 5 बजे उठ्न त यो त असम्भवै कुरा हो। अब छोराछोरी पनि छिटो उठ्छन् भन्ने छैन, 7 बजे उठ्छन्, तपाईँ 5:30 बजे उठेर प्रार्थना गर्नुहोस् न।
बिहान कम्तीमा 1 घन्टा प्रभुलाई समय दिनुहोस्, कुनै एक्सक्युज हुँदैन। प्रार्थनाको बेला हो मेरो घर यस्तो छ उस्तो छ, तपाईँको घर जस्तो सुकै होस्। तपाईँ एउटा कोठाबाट प्रार्थना गर्नुभएको छ भने परमेश्वरले तपाईँलाई बल्ल धेरै ठाउँमा लानुहुन्छ। तपाईँलाई थाहा सुरुमा हाम्रो कोठा कस्तो थियो? मेरो पास्टरनी आमालाई सोध्यो भने चाहिँ एउटा खाट मात्रै अटाउने। कस्तो अरे? एउटा खाट मात्रै अटाउने। अब खाना पऱ्यो भने म खाटमा बस्थेँ, पास्टरनी आमा भुइँमा बस्थ्यो, ढोकाको आडा। सानो टेबल, त्यो खाटको आडामा टेबल राख्यो, टेबल सानो टी टेबल हुन्छ नि, चर्चमा देख्नु भने त्यो टी टेबल सानो टेबलमा, त्यसमा हामीले चाहिँ ग्यास राखेर पकाउँथ्यौँ। हाम्रो सामान जम्मै खाटामुनि हुन्थ्यो। त्यसरी हामीले दिन गुजार्यौँ। सुरुवात कोठा तपाईँको धेरै भए 5 बाई 6 को कोठा थियो होला, एउटा खाट मात्रै अटाउने, बाहिर आएर डाइरेक्ट खाटमा चढ्नु पर्ने, पाहुनालाई बोलाउने त चान्सै छैन। टोयलेट गयो, आयो, खुट्टो सुट्टो धोयो, खुट्टो पुछ्यो, सिधै खाटमा उक्लिने हो ढोकाबाट। त्यस्तो थियो। त्यस्तो ठाउँबाट सोधे हुन्छ, प्रार्थना गर्थ्यौँ हामीले। अब भुइँमा बसेर गर्ने ठाउँ छैन कि अन्त खाटमै बसेर गर्ने, खाटमै बसेर प्रार्थना गऱ्यौँ। आज प्रार्थनाको लागि देख्नुभएको छ कत्रो ठुलो हल छ। आमेन। यो त के हो, घरमा आउनुहोस्, घरमै छ ठाउँ। हालेलुया। सर्ग भन्नुहोस् न, हालेलुया। मैले भन्न खोजेको यहाँनिर प्रार्थनाको लागि कुनै एक्सक्युज छैन, सुरुवात गर्नुहोस्, बढाउने परमेश्वर हुनुहुन्छ क्या। आमेन। त्यही कारणले प्रार्थनाबाट सुरुवात गर्ने हो। कतिजनाको फेरि कस्तो हुन्छ भन्दा, प्रार्थना गर्छु, उत्तर आए आउँछ, नआए चाहिँ परमेश्वर न परमेश्वर ब्याक भइदिन्छु भनेर प्रार्थना गर्छ, उत्तर पाउँदैन अनि पछाडि जाने हो, अनि संसारतिर फर्किने, म आगै फर्केर भनेर त्यस्तो कुराहरू गरेर हुन्छ। कतिपटक हामी संसारतिर लागिरहेको हुन्छौँ, परमेश्वरको कुरामा ध्यान दिन्नौँ, अनि त्यसले गर्दा चाहिँ हाम्रो जीवनमा काम बन्दैन। सुन्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस्, तपाईँको प्रार्थनाको उत्तर आओस् नआओस्, प्रार्थना म गर्छु, माग तिमीले पाउँछौ भनेको छ, म प्रार्थना गर्छु, निरन्तर प्रार्थना गर भन्नुभएको छ, म प्रार्थना गर्छु, प्रार्थनाको उत्तर आओस् नआओस् एउटा कुरा छ, मलाई त्यसले कुनै फरक पर्दैन, तर म विश्वास गर्छु मेरो प्रार्थनाको उत्तर 100% आउँछ। यो हिसाबले जानुपर्छ क्या। आमेन। प्रार्थनाको उत्तर आओस् नआओस् भन्ने, प्रार्थनाको उत्तर आउँदैन भन्ने होइन कि प्रार्थनाको उत्तर आओस् नआओस् मलाई मतलब छैन, आउन पक्का हो, ग्यारेन्टी हो, अहिले नआए नि आउन त पक्कै हो, नआए पनि तपाईँलाई फरक नपरोस् क्या, त्यो हिसाबले प्रार्थना गर्ने हो। त्यसपछि बल्ल रिजल्ट आउन थाल्छ। सुन्नुहोस्, अब मैले गयो हप्ता नि भनेको थिएँ, एउटा यत्रो यत्रो ढुङ्गो छ, यत्रो यत्रो, अनि यत्रो यत्रो ढुङ्गोमा तपाईँसँग एउटा हतौडा छ। अब अरे किडे भन्नुभयो तपाईँले, एकैचोटिमा फुट्छ र? फुट्दैन। एकचोटि हान्नुहुन्छ फुट्दैन, दोस्रोचोटि हान्नुहुन्छ फुट्दैन, 3 4 5 6 7 हान्दा पनि केही हुँदैन। यसो हेर्नु ढुङ्गो ठुलो छ, केही पनि भएको देख्नुहुन्न। बाहिर अलिकति यसो हल्का त उकिएको होला, नत्र पनि केही पनि हुँदैन ढुङ्गोमा। अनि तपाईँलाई लाग्छ ढुङ्गो यत्रो ठुलो छ, 7-8 चोटि हानिसक्यो, 10 चोटि हानिसक्यो, केही हुन्न यार। तर तपाईँलाई भनिदिउँ, भित्रभित्र ढुङ्गो चाहिँ कमजोर भइरहेको हुन्छ, उसले आफ्नो बल चाहिँ गवाइरहेको हुन्छ। जति बलियो तपाईँले सुरुमा हान्दा थियो त्यति बलियो ढुङ्गो भइरहेको हुँदैन, तर हेर्दा जस्ताको तस्तै छ। फेरि आज मान्छेको जीवन पनि त्यही हो, समस्या हेर्दा जस्ताको तस्तै हुन्छ, केही हल हुँदैन, तर तपाईँको प्रार्थनाले भित्रभित्र त्यो कमजोर भइरहेको हुन्छ क्या। आमेन। 7 8 9 10 हत्याको केही पनि भएन यार, 11 12 13 झर्यामै हुन्छ। बाफ्रे, 10 चोटि हान्नुसम्म त केही पनि भएको थिएन त, अहिले त 2 चोटि हान्नु पाउँछ भत्कियो त, बाबा। यो तपाईँको जीवनमा हुन्छ। आमेन। प्रार्थना गर्नु त भएन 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 नभन्नुहोस्, प्रार्थना गर्दै जानुहोस्, गर्दै जानुहोस्, भित्रभित्र त कमजोर हुँदैछ, गर्दै जानुहोस्, गर्दै जानुहोस्, भित्रभित्र कमजोर एक दिन झर्यामै फुट्छ। प्रभुले गर्नुहुन्छ। तपाईँलाई थाहा होला नि, सायद मत्तीको पुस्तकमा हो, 21 अध्यायतिर त्यहाँ के छ भन्नुहुन्छ भने अन्जिरको बोटलाई येशू ख्रीष्टले सराप्नुहुन्छ। अनि त्यो अन्जिरको बोट चाहिँ जब भोलिपल्ट येशू र येशूका चेलाहरू फर्केर आउँछन्, त्यति बेला त्यो अन्जिरको बोट चाहिँ सुकिरहेको हुन्छ। अब एक ठाउँमा फेरि तुरुन्त सुकेको कुरा छ, अर्को ठाउँमा फेरि भोलिपल्ट सुकेको कुरा छ। अब त्यो भोलिपल्ट सुक्नुको के अर्थ छ भन्नुहुन्छ भने प्रभुले भन्नुभयो त्यहाँनिर तुरुन्त सुकेन, तर भित्रभित्र त्यो कमजोर भइसकेको थियो बोलीद्वारा। के जब तपाईँ बोल्नुहुन्छ, जब तपाईँ आफ्नो समस्यासँग लड्नुहुन्छ, त समस्या येशूको नाममा जा, तेरो कुनै अधिकार छैन, तपाईँले जब हकार्नुहुन्छ, जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, त्यो समस्या कमजोर हुन्छ भित्रभित्र। अनि गरेको त्यो त भन निरन्तर प्रार्थना गर्ने, गरेको गरे गरेको गरे गर्दाखेरि कुन दिन झरामै फुट्छ क्या तपाईँको समस्या त्यो। त्यो कारणले तपाईँ चाहिँ प्रार्थना चाहिँ निरन्तर गर्नुहोस् मेरो प्रियहरू, नछोड्नुहोस्। अघि मैले सिकाएँ, सुरुमा आराधना गर्ने, त्यसपछि देशहरूको लागि प्रार्थना गर्ने। त्यसपछि अगाडि पढ्नुहोस् त, मत्तीको पुस्तक 6 अध्याय 11-12 जानुहोस् त।
हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्।
हामीलाई आज हाम्रो दैनिक भोजन भन्न खोजेको यहाँनिर यो वचनले आफ्नो खाँचोहरू पनि परमेश्वरको अगाडि लैजाने गर। कतिले भन्छ नि, हाम्रो लागि त किन माग्नु पर्यो, हामी अरूको लागि मात्रै मागे हुन्छ, हाम्रो लागि त परमेश्वरले त्यसै दिनुहुन्छ। हो दिनुहुन्छ, तर माग्न चाहिँ खाँचो हुन्छ, माग्न चाहिँ परिरहेको हुन्छ, परमेश्वरसँग माग्ने हो। तपाईँको नोटबुक सकियो, तपाईँको पेन्सिल सकियो अथवा पेन सकियो, अब आमा बुवालाई नभनी थोरै आमा बुवालाई थाहा हुन्छ र लिइदिनलाई। अब सकियो भने थाहा हुँदा पनि उता पनि कतिपय आमा बुवाले लिइदिन्नन्। कारण के छ भन्दा योसँग अर्को होला नि त, त्यही भएर नमागेको भनेर, हो कि होइन? त्यही कारण माग्न चाहिँ पर्छ परमेश्वरसँग, माग्ने आफ्नो खाँचोहरू प्रभुको अगाडि ल्याउँदैन। प्रभुलाई मेरो जीवनमा यस्तो छ, यो छ, मेरो जीवनमा त्यो छ, यो फल्न ढिस्कानु भनेर प्रभुसँग भन्ने र माग्ने काम पनि गर्नु पर्यो क्या। र कतिजनाले गरेर आउँदैन। एउटा कुरा म तपाईँलाई भनिदिइहाल्छु, जब तपाईँ प्रार्थना बस्नुहुन्छ नि, त्यो प्रार्थनाले परमेश्वरको माइन्डलाई पनि चेन्ज गर्छ क्या। परमेश्वरले तपाईँलाई दिन्न भनेको कुरा पनि परमेश्वरले दिनुहुन्छ। आमेन। तपाईँले हेर्नुभयो भने राजा हिजकियालाई परमेश्वरले अब त मोर्चा छोड्न जाउँ त दोस्रो राजा 20 अध्यायमा 1 देखि हामी पढ्नेछौँ, सररै जाने पढ्नुहोस् त। दोस्रो राजा 20 अध्यायको 1 पददेखि सरर पढ्नुहोस् त।
ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोसका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्।
ल हेर्नुहोस् त, अब राजा हिजकिया यहाँनिर के गर्न लाग्यो रे? मर्न लाग्यो। अब मर्न लागेपछि उसको मर्ने दिन आयो। अनि त्यहाँबाट अब यशैया अगमवक्ताद्वारा परमेश्वरले अगमबानी पठाउनु, त अब मर्दैछस्, तेरो घर परिवार ठिकठाक पार है, तेरो अब मर्ने समय आयो, अब रेडी भई भनेर परमेश्वरले भन्नुभयो।
त निको हुने छैनस्।
के रे, के रे, के रे?
त निको
सबैले भन्नुहोस् त, के रे? त निको हुने छैनस्। कसले भन्यो? परमेश्वरले भन्नुभयो।
तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए।
तब हिजकिया भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए।
हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। यशैया पेजको चोकबाट भएर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने,
मैले तेरो प्रार्थना सुने,
र तेरो आँसु देखे, म तँलाई निको पार्नेछु।
तेरो आँसु देखे, म तँलाई निको पार्नेछु।
आजको तेस्रो दिन परमप्रभुको मन्दिरमा जानेछस्, म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु।
आमेन। म तेरो वर्ष 15 वर्ष अझै बढाइदिन्छु, म तँलाई निको। भर्खरै तपाईँले हेर्नुभयो त मर्ने छस्, त अब निको हुने छैन छैन, परमेश्वरले वचन पठाउनु भएको हो कि होइन? तर जब हिजकियाले प्रार्थना गरे परमेश्वरको माइन्ड चेन्ज भयो। भाइ तेरिका ठिकै छ, ल यसले प्रार्थना गर्यो, अब यसको आयु बढाइदिनु पर्यो, यसले निको पार्नु पर्यो। मैले भन्न खोजेको यहाँनिर तपाईँ जब प्रार्थना बस्नुहुन्छ, उत्तर आउँदैन र पनि नगराइकन प्रभु तपाईँले मलाई उत्तर दिनुहुन्छ, म विश्वास गर्छु। तपाईँ उत्तर दिने परमेश्वर विश्वास गर्नको लागि सबै कुरा सम्भव छ। वचनले भनेको कुरामा यसैमा विश्वास गर्छु। ढकढकाउ जबसम्म खोल्नु नभन्नुभएको छ, म ढकढकाएको ढकढकाइ छु प्रभु, तपाईँले मेरो प्रार्थना कसरी सुन्नुहुन्न र? सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ, सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ, सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ। एउटै कुरामा जब तपाईँ लाग्नुहुन्छ नि, परमेश्वरले तपाईँको द्वार खोल्नुहुन्छ के। दिन्न भनेर बनेको बसेको परमेश्वर पनि अब दिनु पर्यो यसलाई भनेर आफ्नो माइन्डलाई चेन्ज गरेर तपाईँको लागि आशिष वर्षाउनुहुन्छ। आमेन। त्यही कारणले प्रार्थना गर्न चाहिँ छोड्न भएन। अब एलियालाई हेर्नुभयो भने प्रार्थना गर्छन्, ए येशूको नाममा अब पानी परोस् भनेर, तर पानी पर्छ त्यहाँ, बादल केही पनि देखिन्न। जा त हेर्न कर, अह भएन, ए तिमी हावा रहेछौ यार, फेरि आउँछ, हो येशूको नाममा ल खोलोस्, फेरि जा हेर, गएर हेर्छन्, हुँदैन, फेरि जा, फेरि जा, फेरि जा, 6 चोटि पठाउँदा पनि अझै पनि भइरह। अब हेर्नुहोस् न, एलियाले जब एकचोटि प्रार्थना गरे स्वर्गबाट आगो झरेको छ। त्यही 18 अध्यायमा, 18 अध्यायको तपाईँ 36 देखि 38 पढ्नुभयो भने त्यहाँनिर चाहिँ परमेश्वरले तुरुन्त एलियाको एक प्रार्थनाको वचनद्वारा आगो वर्षाएर वेदीलाई भस्म पार्नु भएको छ। सुकेको के अरे पानी पनि त्यो दाउराहरू डुबेको, पानीमा डुबेको दाउरा पनि भस्म हुन्छ, पानी जम्मै सुक्छ, त्यस्तो कडा आगो कसले वर्षाउनु भयो अरे? परमेश्वरले। तर त्यही अब 36 देखि 38 वर्षाको कुरा हो। त्यसपछि चाहिँ अगमवक्ताहरूलाई यताउता गरेर गरेर हुन्छन्। पछि फेरि यता 41 देखि उनले चाहिँ के अरे 41, यही 18 को 41 देखि पढ्नुभयो भने त्यहाँनिर चाहिँ उनले पानी पर्छ भन्छन् र पानीको लागि प्रार्थना गर्छन्। तर प्रार्थना गर्दा पनि उत्तर आउँदैन। अनि विश्वासी कमजोर यहाँनिर हुन्छ। प्रार्थना गरे उत्तर आएन, निराश हुन्छ, मेरो उत्तर आएन, मलाई परमेश्वरले चाहिँ जवाब दिनु भएन। अब नम्बर 1 मा यदि तपाईँले परमेश्वरको काम देख्नु भएको छ मण्डलीमा भने उहाँहरूको जीवनमा गर्ने परमेश्वरले तपाईँको जीवनमा किन नगर्नु होला र? तर एलिया चाहिँ कतिपटक परमेश्वरले जाँच्नुहुन्छ, तर विश्वासीलाई जाँच मन पर्दैन। के अरे विश्वासीलाई जाँच मन पर्दैन। ए यत्रो समय कुर्न भन्दा त बरु म गएँ संसारतिर, टाटा बाई बाई। अनि परमेश्वरले पनि टाटा बाई बाई गर्नुहुन्छ। त्यही कारण तपाईँ होसियार हुन जरुरी हुन्छ। प्रार्थनाको उत्तर आओस् नआओस् म निरन्तर प्रार्थना गर्छु, प्रभुले निरन्तर प्रार्थना गराउनु भएको छ। फेरि प्रार्थनाको उत्तर आओस् नआओस् भनेर गर्लफ्रेन्ड माग्नु पनि छैन, फेरि बोयफ्रेन्ड मागे पनि छैन। गर्लफ्रेन्ड बोयफ्रेन्ड माग्नु पनि तपाईँ जति रोएर कराए पनि आउँदैन। बरु विवाहको लागि माग्ने छुट्टै कुरा हो, एउटा राम्रो असल पत्नी दिनुहोस् भनेर, असल पति दिनुहोस् भनेर, र बोयफ्रेन्ड चाहियो अरे, स्वर्गबाट झर्ने हो र बोयफ्रेन्ड अचेमै रहेछ। बोयफ्रेन्ड त शैतानबाट आउने हो, ला योसँग फसी भनेर च्यापिरहेको हुन्छ फेरि। हो रियल कुरा हो। एकजनाले भन्दै थियो मेरो बोयफ्रेन्ड छैन, म यसो प्रार्थना गर्नु पर्यो, मेरो बोयफ्रेन्ड मसँग नबोलेको यति महिना भयो, प्रार्थना गर्नु पर्यो। तिम्रो बोयफ्रेन्ड नबोलोस् यीशुको नाममा। त्यही हो प्रार्थना हाम्रो। आमेन। अब बोयफ्रेन्ड होइन, त्यस्तो होइन बुढोबाको, अब बिहा गर्ने हो तँसँग, अब त्यो बिहे गर नि त त्यसो भए। के हो बोयफ्रेन्ड बनाएर खेला? परमेश्वरले बिहे गर्नलाई दिनुभयो, बोयफ्रेन्ड बनाएर खेलाएर बस्छ त अनि परमेश्वरले नि गर्नु। त्यो त फाल्तु कुरा माग्यो भने पाइँदैन, तर असल कुरा माग्यो भने परमेश्वरले दिन्छ। अघि हामी सुन्दै थियौँ माया दिदीको पैसा फसेको छ, उहाँले भन्दै हुनुहुन्थ्यो अब घरमा परमेश्वरले बताउनु भयो 3 हप्ता प्रार्थना गर्नुपर्छ। मैले उहाँले भने 3 हप्ता प्रार्थना गर्नुपर्छ है, हुन्छ भने गयौँ। जान भने सुरुको हप्तामै उहाँले भन्नु पैसा फसेको छ अरे। अनि तपाईँलाई याद छ होला, अहिले त केही महिना अगाडि परमेश्वरले फसेको पैसा आउँछ भनेर भन्नुभएको थियो। आमेन। उहाँको पैसा आइसकेछ। उहाँले के भन्नुभएको थियो भन्दा यो पैसा आउँदैन, अब पहिला जति दियो दियो, यो बाँकी पैसा अब आउँदैन। मैले भने किन? होइन, अब त्यसले दिन्न, फोन पनि उठाउन, वास्ता पनि गर्दैन, कन्ट्याक्टमा पनि छैन, सुरचारै छैन त्यसको दिने, कहाँ दिने पास्टरलाई दिनुहुन्न। मैले भने विश्वास गर्नको लागि सबै कुरा सम्भव छ, प्रार्थना गरेर हेरौँ। होइन आउँदैन क्या, ल हेरौँ। प्रार्थना गऱ्यौँ, घरमै ल्याएर दिएछ। आमेन। अचम्मै भन्नु नि, मैले भन्न खोजेको परमेश्वरले अचम्मै गर्नुहुन्छ, जुठाउनुहुन्छ क्या। तपाईँको एक पैसा पनि कसैले खान पाउने छैन। तपाईँको पैसा फसेको छ, आज शैतानले राज गरेर बसेको। छोड मेरो पैसालाई हाजिक हाजिक बाट यीशुको नाममा हकार्ने हो। त्यही अधिकार छैन। प्रभु पैसा, प्रभु लौन पैसा, त्यही भनेर हुँदैन। भन्नु पऱ्यो नि शैतानलाई। शैतानले भन्छ पैसामा म बसिरहेको छु, परमेश्वरलाई पैसा भनेर हुन्छ भनेर हुन्छ।
हकार्नुहोस् त्यसलाई, ए त दुष्ट, छोड मेरो पैसालाई, जित्दैन। सिकाउँछु म यो आउँदो समयमा, यो अधिकारको प्रार्थना पनि कस्तो हुन्छ भनेर। तर नर्मल्ली हामी सिकाउँ प्रार्थना गर्ने तरिका। अनि प्रार्थना गर्दा कति विश्वासीले फेरि एकोहोरो एउटै प्रार्थना गरेर आउँछ फेरि, अनि माइन्डमा सेट हुन्छ त्यो प्रार्थना। जस्तै मैले अस्ति नै तपाईँलाई भनेको थिएँ, आज पनि त्यही प्रार्थना, भोलि पनि त्यही प्रार्थना। प्रभु म प्रार्थना गर्छु इजरायलको लागि तपाईँको राज्य जाओस्, घुँडा टेक्नु हरेक मानिसले। प्रभु म प्रार्थना गर्छु इजरायलको लागि हरेक मानिसले घुँडा टेक्नु। पर्सि पनि त्यही, निको पर्सि पनि त्यही। प्रभु प्रार्थना गर्नु इजरायलले घुँडा टेकुन्। अनि प्रभुले भन्नुहुन्छ त्यो त आज यो प्रार्थनामा आयो, स्वर्गदूत त कान बन्द गरौँ, किन यसले त्यही भन्छ, थाहा हुँदै कुरा हो, कान थुन्नु कान थुन्नु कान थुन्नु भनेर आएको छ। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्न, किन भन्दा आज पनि त्यही भोलि पनि त्यही दोहोरिरहेको छ। अलिकति बोल्नु पऱ्यो नि त प्रभुसँग। जस्तै मान्ने इजरायललाई प्रार्थना गर्नु भन्नुहोस् अब प्रभु, अब यसो हामीले हेऱ्यौँ भने आज इजरायलमा कस्तो छ हेर्नुहोस् त। अब इजरायल तपाईँले बनाएको देश हो, तपाईँले त्यहाँका मानिसहरूलाई गर्नुभयो, त्यही ठाउँमा तपाईँ आउनुभयो, त्यही ठाउँमा जन्मिनुभयो, त्यही ठाउँका मानिसहरूले तपाईँलाई मारे, अझ पनि ती मानिसहरूको बुद्धि आइरहेको छैन। हामी प्रार्थना गर्छौँ प्रभु त्यो ठाउँमा तपाईँको राज्य जाओस्, त्यहाँका मानिसले घुँडा टेक्न पर्छ क्या, हो कि होइन भन्नु न यसो, किनभने तपाईँले त्यो ठाउँमा मारेका हुन् तिनीहरूले। तर आज फेरि यहुदीहरू फर्किरहेको छन्, मैले सुन्दैछु, ती मान्छेले घुँडा टेकुन्। अलिकति हृदय चाहिँ कठोर पार्नु पऱ्यो कि तपाईँले पनि त गर्नु पऱ्यो प्रभु, मैले यहाँ प्रार्थना गरेको छु, अब म जस्तो प्रार्थना गर्नु त कति छन् कति छन् इजरायलको लागि, हो कि होइन भन्नु न। अब प्रभु तपाईँले इजरायलको हृदय परिवर्तन गर्नुहोस्। ए सधैँभरि ढुङ्गाको हृदय लिएर बसिरहेछन् उनीहरू, यसो मासुको हृदय हाल्नु पऱ्यो क्या प्रभु, जानु त स्वर्गदूत पठाउनु, अपरेसन गरिदिनुहोस् त कस्तो हुन्छ, यसरी बोल्ने हो क्या। ए प्रभु म प्रार्थना गर्छु इजरायलको लागि घुँडा टेकुन्, के हो त्यस्तो घोके जस्तो। त्यो एउटा बोले जस्तो प्रार्थना। नर्मल मसँग बोल्दा चाहिँ जय मसीह पास्टर बाबु आरामै हुनुहुन्छ भनेर मसँग बोल्ने, मसँग बोल्ने के जय मसीह पास्टर बाबु आरामै हुनुहुन्छ, खाना खानुभयो भन्नुहुन्छ र घोके चाहिँ भन्नुहुन्छ र भन्नुहुन्न नि त। त्यस्तै हो कि परमेश्वरलाई पनि। तपाईँ चाहे घोडा टेक्नुहोस्, तपाईँ चाहे बस्नुहोस्, तपाईँ चाहे उठ्नुहोस्, तपाईँ चाहे हिँड्नुहोस्, जसरी सुकै गर्नुहोस्, प्रार्थना चाहिँ तपाईँ गर्नुहोस्। तपाईँको ध्यान प्रभुबाट हट्न भएन। एकजना व्यक्तिले प्रार्थना गर्दै मजाले हो रा का डा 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 हो प्रभु अरे प्रार्थना स्वासिला एक सिटी ला, तर उसलाई ध्यान अब आहा सिटी अब म उठ्दिनँ प्रार्थनाबाट भने बुढी गयो नौना, अब बुढा प्रार्थना गर्दैछ हो एक आडा बाजे हो प्रभु हो साथै प्रभु यस हो प्रभु गरिरहेछ, दुई सिटी तर गर्ने याद त छ उसलाई दुई सिटी लाग्यो भनेर, तर ध्यान त्यति छैन। 3 4 5 6 7 हुन्छ। शैतानले भन्छ ओए आज डढेको भात खानियोस् क्या हो। अनि हो प्रभु म तपाईँसँग प्रार्थना गर्छु सा होइन अब त उठ्नै पऱ्यो यार, उठेर जान्छ गरेर बन्द गर्छ सिटी। डढेको भात खान त ग्यार नि त अब बरु प्रार्थना छोडौँ, अब बुढी नुहाउन गयो सुने सुने होइन भने त्यसै त्यो प्रार्थना भङ्ग पार्नको तपाईँ डिस्टर्ब ल्याउनु शैतानले केही न केही गर्छ क्या। डढेको भात खाने हो कि हजुर, अनि पछि सिटी तपाईँ वास्तै गर्नु भने भात कालो हुन्छ, ए तेरिका बरु प्रार्थना छोड्नु पर्ने रहेछ भन्ने हुन्छ। तर प्रार्थनालाई प्राथमिकता दिने, ए डढे डढे त्यस्तो भए फेरि बसेर राख्ने के भएर आतुरी भन्न खायो अन्त फेरि बसेर भयो हो कि होइन? तरकारी डढ्यो अरे एक दिन नुन पानी खाएर केही हुन्न, तर प्रार्थना छोडेर तरकारी हेर्न गइरहेको हुन्छ। एकचोटि के भयो भन्नु भने पहिले हामी विश्वासी हुँदा म र पास्टर आमा हामी विश्वासी थियौँ, पास्टर पास्टर भएको थिएनौँ, भर्खरै भर्खरै कुकरमा हामीले केरा बसाल्यौँ, प्रार्थना गरेको होइन फेरि त्यतिखेर, प्रार्थना नसोच्नु होला। कुकरमा केरा बसाल्यौँ, एउटा मान्छे आयो, त्यो मान्छे बोल्यो, सिटी लागेन क्या फेरि कुकरमा, कति धेरै समय भयो बोल्दा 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 1-1.5 घन्टा 1.5-2 घन्टा कति बितिसकेछ। पछि त यसो सुन्छ नि त डढेको बसाउँछ है, अझै के भयो, ए आमा हामीले त कुकरै भएर बजाउँछ, भाग्दै गएर बन्द गरेको त कालो भइसक्यो, हरियो केरा त कालो केरा भन्छ। त्यो त मैले भन्न खोजेको सेम ध्यान हामीले परमेश्वरमा लगाउनु पऱ्यो क्या। दायाँ कतै केही थाहै नहोस् के, एकहोरो प्रार्थना, प्रार्थनामा ध्यान हो। प्रार्थना गर्दा तपाईँको माइन्ड घुम्छ, प्रार्थना गर्दै गर्दा तपाईँको दिमागमा अनेक किसिमका कुराहरू खेल्छन्, खेल्न दिनुहोस्, फेरि हटाउनुहोस्, आइ भट फेरि प्रार्थनातिर ध्यान।
यो नसोच्नु कि मेरो ध्यान हट्यो अब मेरो प्रार्थना स्वर्ग जान, त्यो नसोच्नुहोस्। तपाईँको प्रार्थना परमेश्वरले सुनिरहनु भएको छ। ध्यान शैतानले भड्काउन मात्रै खोज्या हो, हटाउने फेरि प्रार्थना गर्ने हो, प्रभु अति प्रभुमा कहाँ थिए अरे, हो प्रभु यस्तो यस्तो, प्रभुसँग प्रार्थना गर्ने हो। त्यसरी प्रार्थना गर्ने प्रभुले मन पराउनुहुन्छ। मैले अघि भनिहालेँ, प्रार्थना फेरि कतिपय कस्तो हुन्छ भन्दा बचेकुचेको समय परमेश्वरलाई दिने, बिहान प्रार्थना त्यस्तै दिनभरि यताउता गर्ने, बेलुका पनि बिजी बिजी हुने, यसो फ्री भयो भने ल अब म फ्री छु, अब म 15 मिनट प्रार्थना गर्छु, बल्ल बल्ल फ्री भएको त्यही पनि 15 मिनट अरे। त्यसरी बचेको बचेको समय परमेश्वरलाई मन पर्दैन। बेस्ट टाइम परमेश्वरलाई मनपर्छ। कि राति खाना आएपछि जानुहोस्, कि बिहान 5 बजी उठेर 4 बजी उठेर गर्नुहोस्, त्यो बेटर हो। फेरि अब 4 बजे 5 बजे उठेर मात्रै तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ नत्र सुन्नुहुन्न भन्ने कुरो पनि होइन। अब फुर्सदै छैन, केही पनि छैन, दिउँसो मात्रै समय मिल्छ भने बिहान उठेर धन्यवाद गरेर दिउँसो प्रार्थना गर्दा पनि भयो। अब समय छैन त के गर्नु त? बिहान बुढो 5 बजे जानुपर्ने, 3 बजे आफूलाई उठ्नुपर्ने, 4 बजे उठ्नुपर्ने, त्यस्तो अवस्था पनि केही भएन। तर नर्मली तपाईँ आफ्नो जब छ, ड्युटीमा म बिजी हुन्छु भने तपाईँ प्रार्थनालाई छोड्नुभयो भने सकिन्छ। फेरि एउटा कुरो तपाईँले ख्याल गर्नु, जब तपाईँले प्रार्थना गर्नु तपाईँको लागि परमेश्वरले बेस्ट रिजल्ट राख्नुहुन्छ क्या। आमेन। लुकाको पुस्तक 1 अध्यायको 6 पद एकजनाले पढाउँदा, लुका 1:6, त्यहाँनिर चाहिँ जकरिया र एलिसिबा भन्ने एउटा व्यक्ति छन्। उनीहरूले परमेश्वरको भक्ति गरिरहन्थे, प्रार्थना पनि गरिरहन्थे, सन्तान पनि मागेको मागै थिए, तर उनीहरू बुढाबुढी भए, अब सन्तान नपाउने अवस्थामा पुगे। अब सन्तान चाहेर पनि हुनेवाला थिएन तिनीहरूको। पढ्नुहोस् त।
ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए।
परमेश्वरको सामने धर्मी थिए
र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्दथे।
आमेन। जकरिया र एलिसिबा चाहिँ परमेश्वरको वचन अनुसार चल्ने काम गर्थे, प्रार्थना गर्थे, अगाडि बढ्थे। तपाईँले अगाडि पढ्नुभयो भने लगभग 16, 17, 18, यही 1:19, 20 पढ्नुभयो भने त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ एउटा छोरी, एउटा छोरा जन्माउनेछ एलिसिबाले भनेर। अब यिनीहरू यत्रो समय लाग्यो प्रार्थना। अब ध्यान दिएर सुन्नुहोस् है, तपाईँले आज प्रार्थना गर्नुभयो, तपाईँको प्रार्थनाको उत्तर आइरहेको छैन भने निराश हुन कति पनि पर्दैन। कति पो भएर प्रार्थना गरेको भनेर चाहिँ तपाईँ ढुक्क हुनुपर्छ। किनभने जति ढिलो तपाईँको आशिष आउँछ नि, उति नै बेस्ट, उति नै आनन्दको, उति नै शान्तिको उत्तर परमेश्वरले दिनुहुन्छ क्या। आमेन। अब यहाँनिर हेर्नु भने जकरिया र एलिसिबा सुरुदेखि जवान अवस्थाबाटै प्रार्थना गरेका थिए, हो कि होइन? तर बुढेसकालमा गएर छोराछोरी पाए। अब बुढेसकालमा पाइयो, बुढेसकालमा पाएर क्यार्ने हो र भनेनन्। जब बुढेसकालमा पाए, यस्तो छोरा पाए, परमेश्वरको प्रचार गर्ने, परमेश्वरको पुत्रलाई आफ्नै हातले बप्तिस्मा दिने छोरा पाए क्या। आमेन। हालेलुया, हालेलुया। मैले भन्न खोजेको तपाईँको उत्तर पनि परमेश्वरले बेस्ट दिनुहुन्छ। तपाईँको उत्तर परमेश्वरले बेस्ट दिन खोज्दै हुनुहुन्छ। त्यही कारण ढिलो आयो भनेर तपाईँ चिन्ता मान्न पर्दैन। ढिलो आएर के भयो त? बेस्ट आउँछ, मलाई के टेन्सन भन्ने। अब हामी यहाँ 3 आना, 2 आना, 4 आना जमिन खोज्दै हिँडेका छौँ भने अहिले फिलहाल पाइरहेको छैन भने जब आउँछ बेस्ट आउँछ भनेर बस्ने हो। के त प्रभुको इच्छा चाहिँ एकैचोटि म तँलाई 1 रोपनी दिन्छु भन्नुभएको छ, 8 आना दिन्छु भन्नुभएको छ कि 10 रोपनी सोच्नु भएको छ कि, त्यो प्रभुको कुरा हो क्या। तर जब प्रभुले दिनुहुन्छ बेस्ट दिनुहुन्छ भन्नुपर्छ। आमेन। त्यही कारण त्यस्तो कुराहरू हुनुपर्छ हामीमा। अर्को सक्नुहोस् त, 6:12-13 सक्नुहोस्। पढ्नुहोस् त।
हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
हाम्रा अपराध क्षमा गर्नुहोस्। प्रार्थना गर्दा तपाईँहरूको मनमा कसैको लागि नराम्रो चिज हुनु हुँदैन। यदि कोही प्रति तपाईँले मन दुखाउनु भएको छ भने आज मन दुखाउन छोडेर बोल्न सुरु गर्नुहोस्। रिस छ भने बोल्न सुरु गर्नु, किनभने मत्ती तपाईँ 5 अध्यायको 23-24 पढ्नु त्यहाँनिर छ, यदि तिमी चाहिँ आफ्नो भेटी चलाउन जान अगाडि तिम्रो भाइको विरुद्धमा तिम्रो केही छ भने गएर भेटीलाई त्यहीँ राखेर गएर पहिला माफी मागेर आऊ, अनि मलाई भेटी चलाऊ, तिम्रो भेटी बल्ल स्वीकार योग्य हुन्छ भन्छ। मैले भन्न खोजेको रिस छ, घमण्ड छ, डाँट केही छ परिवारमा पनि त्याग्नु छ। अब एकजना पास्टरले जेठानी र देउरानीलाई प्रार्थना गर्न लाउनुपर्छ।
प्रार्थना गर्नुभयो, दुइटैको गर्भ बन्द, प्रार्थना गरेको छ, गर्भै नखुल्ने, दुनियाँको हुने उनीहरूको नहुने। यत्रो वर्ष भयो प्रभु यिनीहरू जोडिएको, यत्रो वर्ष भयो मेरो प्रभु यिनीहरू जोडिएको, किन अहिलेसम्म मेरो प्रभु उनीहरूको जीवनमा काम भइरहेको छैन, किन यिनीहरू चाहिँ गर्भवती भइरहेको छैनन् भन्दा त जेठानी देउरानीमा चाहिँ लडाइँ झगडा भएको रहेछ। लडाइँ झगडा भएर नबोलेको रहेछन्। किन लडाइँ झगडा भन्दा जग्गाको लागि, दाइले मेरो भन्ने, भाइले मेरो भन्ने गर्दा जेठानी देउरानीमा जग्गाको लागि झगडा भएको रहेछ। अनि दुईजनालाई राखेर अब तिमीहरू मिल्न पर्छ, हेरो मिलेन भने तिमीहरूलाई छोराछोरी हुन्न भन्दा पनि अह योसँग मिलेर छोराछोरी पाउन भन्दा बरु यति बान्जिने बस्न बेस अरे। दुइटैले त्यस्तै कुरा रहेछ। अनि एक दिन चाहिँ अब पास्टरले दिमाग लाउनु भयो, अब यिनीहरूको मुखबाट क्षमा त निकाल्न पऱ्यो, एकचोटि क्षमा भने भने त फेरि अनि यिनीहरूको मनमा पनि आउँछ, यिनीहरू क्षमा दिन्छ, अगाडि बोलाउनु हुन्छ, आइज तेरोलाई प्रार्थना गर्छु, म जे जे भन्छु मेरो पछि पछि। ओके परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ महान, तपाईँ यो यो त्यो सबै भयो। गर्दा गर्दा प्रभु तपाईँ मेरो प्रार्थना सुन्नुहुन्छ, म विश्वास गर्छु प्रभु मबाट गल्ती भएको मलाई क्षमा दिनुहोस् भनेर लाउनु भएको छ। प्रभु मबाट भएको गल्तीलाई क्षमा दिनुहोस्, मेरो बुढाले म मेरो बुढाको गल्तीलाई क्षमा दिनुहोस्, म मेरो बुढालाई माफ गर्छु, मेरो बुढाको जति पनि गल्ती छ मेरो बुढालाई म क्षमा दिन्छु भन्नुभएको छ। मेरो बुढाको गल्तीलाई म क्षमा दिन्छु, मेरो आमाको गल्तीलाई, मेरो सासूको गल्तीलाई, दिदीको गल्तीलाई, बहिनीको गल्तीलाई गर्दा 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 लास्टमा देउरानीको पाला आएको छ। मेरो देउरानी गल्तीलाई क्षमा गर्छु भन, मेरो देउरानी गल्तीलाई क्षमा गर्दिनँ अरे, ठ्याक्क देउरानीको पाला क्षमा गर्दिनँ। सेम जेठानी अर्कोलाई गर्नुहुन्छ, अर्कोले पनि त्यही ठ्याक्क जेठानी गर्दिनँ अरे। अनि तिनीहरू ल तिमीहरूको उपाय केही छैन, अब तिमीहरू मेरो चर्चबाट जाऊ। एउटा जाऊ, पाप क्षमा गर्न सक्दैन, तिमीहरूको प्रार्थना परमेश्वरले कसरी सुन्नुहुन्छ भनेर चाहिँ गर्दैन। त्यही भएर मैले भन्न खोजेको यहाँनिर आज यदि मण्डलीमा तपाईँहरूमध्ये यदि कसै अब एक दुसरेमा अथवा तपाईँको छिमेकी कसैसँग तपाईँको रिस आएको छ, तपाईँ रिसाउनु भएको छ, मन दुखाउनु भएको छ, बोल्नु भएको छैन भने आजदेखि राम्रोसँग बोल्नु पऱ्यो, नत्र भने हामीले गरेको प्रार्थना खेर जान्छ, प्रार्थना गरेर कुनै अर्थ हुँदैन। त्यो कुरा अगाडि बढ्नुहोस् त। अनि
हामीलाई परीक्षामा पर्न नदिनुहोस्,
हामीलाई परीक्षामा पर्न नदिनुहोस्,
तर दुष्टबाट छुटाउनुहोस्।
तर दुष्टबाट छुटाउनु। अब परीक्षामा नपर्नको लागि के गर्नुपर्छ? येशू ख्रीष्टले भन्नुभयो जागा रहेर प्रार्थना गर। तिमी मसँग एक घन्टा पनि प्रार्थना गर्न सकेनौ, एक घन्टा पनि जागा बस्न सकेनौ, जागा बसेर प्रार्थना गर ताकि परीक्षामा नपर। अनि परीक्षामा नपर्नको लागि के गर्नुपर्ने चाहिँ एक घन्टा प्रार्थना कम्तीमा सुरु गर्नु साथी, एक घन्टा बल्ल परमेश्वरले दुष्टको युक्तिबाट बचाउनुहुन्छ। अगाडि।
किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
आमेन।
आमेन।
लास्टमा पनि आराधना नै गर्ने। सक्नुभन्दा अगाडि एउटा गीत गाएर भने प्रभुलाई उचाल्ने, धन्यवाद मात्रै भने प्रभु धन्यवाद तपाईँलाई, महिमाको योग्य तपाईँ भन्ने, अनि अन्य भाषामा जाने, शाखा रागा रबा। अन्य भाषा यदि तपाईँलाई आउँदैन भने अन्य भाषा माग्नुहोस् परमेश्वरसँग। अन्य भाषा एउटा हतियार हो। आउँदो समयमा म तपाईँलाई सिकाउँछु, किनभने हामी यो सिक्दैछौँ यी दिनमा। अब अगाडि अझै कसरी स्वर्गको अधिकारको प्रार्थना हुन्छ, कसरी चाहिँ हुन्छ, सबै कुराहरू अन्य भाषाहरू सबै म सिकाउँदै गर्छु। तर यहाँनिर मैले बुझ्नुपर्ने कुरा तपाईँलाई के छ भन्दा अन्य भाषा गरेर लास्टमा एकछिन चुप लाउने, ओरी गरेर आमेन गरि नहाल्ने। फेरि एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, तपाईँले भन्नुभयो अब मजाले प्रार्थना गर्नुहोस् प्रभुसँग, रातिको समयमा प्रार्थना गरेँ, गर्दै गर्दा मैले प्रभुको आत्मा महसुस गरेँ अनि मैले आमिन गरिदिएँ अरे। किन आमिन गर्नु भन्दा खै कुनै के भन्छ त्यतिखेर आमिन गर्न आयो, आमिन गरिदिएँ मैले त, किन आमिन गरेँ होला, हेत्तेरी बल्ल प्रभुको आत्माको उपस्थिति महसुस भएको थियो मलाई यार भने जस्तो भयो पछि त भन्नुभयो। अनि मैले भन्न खोजेको यहाँनिर जब तपाईँको प्रार्थना सकिन्छ नि, कम्तीमा तपाईँ 5 मिनट चुपो लाएर प्रभुको आवाज सुन्न खोज्नुहोस्। बाहिरी हल्ला आउँछ, दुईटा हातले कान टाल्नुहोस् अनि प्रभु मसँग बोल्नुहोस् अनि प्रभुको आवाज सुन्न कोसिस गर्नुहोस्। चुपो लाएर बस्ने क्या, त्यो अवस्थामा तपाईँले प्रभुको आवाजलाई सुन्नुहुन्छ। भन्नु खोजेको आजै सुन्नुहुन्छ भन्ने कुरो होइन, एक महिनामै सुन्नुहुन्छ भन्ने कुरो होइन, एक वर्षमै सुन्नुहुन्छ भन्ने कुरो होइन, समय लाग्न सक्छ, तर प्रभुको आवाज तपाईँले सुन्न चाहिँ सुन्नुहुन्छ। के गर्ने तपाईँलाई अगुवाई गर्नुहुन्छ, के गर्ने तपाईँको मनमा हाल्नुहुन्छ, प्रभुको आवाज सुन्न सक्नुहुन्छ त्यसपछि। त्यही भएर प्रार्थना गर्दा सुरुदेखि अन्त्यसम्म यसरी, अब सुन्नुहोस्, सुरुमा 5वटा 6वटा गीत गाउनु आधा घन्टा गयो, गयो गएन? त्यसपछि देशको लागि प्रार्थना गर्नुभयो, देशमा यस्तो छ यस्तो छ, प्रभुलाई यो गर्नु पर्यो भनेर प्रार्थना गर्नुभयो, छिमेकीको लागि प्रार्थना गर्नुभयो, आफ्नो चिने जानेको लागि प्रार्थना गर्नुभयो, परिवारको लागि प्रार्थना गर्नुभयो, अनि मण्डली परिवारको लागि प्रार्थना गर्नुभयो। यत्रजनाको लागि प्रार्थना गर्दा एक घन्टा जान्छ।
1.5 घन्टा गयो। अब तपाईँको लागि प्रार्थना गर्दा त अब 15-20 मिनटै जान्छ, गर्दा लगभग 1 घन्टा 50 मिनट भयो। फेरि सक्नुभन्दा अगाडि 10 मिनट प्रार्थना के अरे भजन गाउनुहोस्, 2 घन्टा भयो। आधा घन्टा अन्य भाषा गर्नु भने 2.5 घन्टा भयो। नर्मल कुरा भनेको के मैले। अब यसलाई तपाईँले कसरी लिनुहुन्छ, कसरी गर्नुहुन्छ तपाईँको हातमा छ। त्यो कारणले चाहिँ सुरुदेखि अन्तिमसम्म प्रार्थना गर्दा यसरी गर्नु। दानियलले प्रार्थना गरेर एकै दिनमा उत्तर आएको, तर जवाब चाहिँ पाएको होइन। शैतानले छेक्यो, आउन दिएन। तपाईँको नि त्यो प्रार्थना शैतान छेकिरहेको छ, आउन दिएन। निरन्तर प्रार्थना गर्नुहोस्। मैले भने अघि ढुङ्गामा हानेको हाने गरे चाहिँ प्रार्थना गरेको गरे गरेर वार गरेको गरे गर्नुहोस्, भद्र्यामै तोडिन्छ। दानियलको 21 दिनको दिनमा बल्ल आएको उत्तर, स्वर्गदूतले 21 दिनको दिनमा ल्याए। अब तपाईँको उत्तर के छ? ढोकामै छ। भित्र आउने बेला तपाईँ रोकिदिनु भने त सकिन्छ फेरि, हो कि होइन? त्यही कारणले प्रार्थना निरन्तर गर्नुहोस्, जसरी मैले सिकाएँ यसरी गर्नुहोस्, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। हुन्छ, वचन यहीँ राखौँ।